नमस्कार, म मन्जिता केसी। आज मङ्सिरको 14 गते आफ्नो समस्या लिएर उहाँ दिदी हाम्रो अफिसमा आउनुभएको छ। दिदी नमस्ते।
हजुर नमस्ते, म चाहिँ पुनम कुमारी शाह, म यहीँ टाढीमा बस्छु।
हजुरको शुभ नाम?
मेरो चाहिँ बुवा हराउनु भएको छ लगभग 17-18 वर्ष पहिला। अनि बिचमा एकजना देखेको थियो अस्ति नै धेरै 6-7 वर्ष पहिला। अनि त्यति बेला हामी सानो थियो, वास्ता गरेन, खोजेको भए त भेट्नुहुन्थ्यो। अनि अहिले चाहिँ अलिक ठुलो भयो नि, अनि सबैले भन्छ तेरो बुवा छैन छैन भन्छ, धेरै पिर लाग्छ। अनि त्यही भएर अहिले उहाँलाई मैले खोज्न धेरै कोसिस गरेको छु। धेरै मान्छे जसले जहाँ भन्छ नि तिम्रो गएपछि बताइदिन्छ भन्छ, त्यहाँ गएर पैसा खर्च गरेर मैले कति ठाउँमा गरेँ, तर कोहीले बोलाएन। अनि त्यही भएर अब यसो मिडियाकोबाट भेट्नुहुन्छ भनेर खोजिदिनु भनेको लगभग 17-18 वर्ष भयो उहाँको हराएको। अनि उहाँको नाम चाहिँ कमल शाह हुनुहुन्छ। नाम त अब मान्छे चेन्ज पनि गर्न सक्छ, अर्को पनि साट्न सक्नुहुन्छ, तर उहाँको फोटो छ, फोटोले चिनेर अनि सकेसम्म सबैजनाले अब जहाँ हुनुहुन्छ त्यहाँबाट खबर दिनु।
आमाको नाम?
आमाको नाम सीता देवी शाह।
आमा कता हुनुहुन्छ?
आमा यहीँ, मेरो दाजु नि छैन, मेरो बुवा नि हुनुहुन्न, अनि हामी दुई बहिनी हो। बहिनीको म यहीँ पाल्छु अनि मम्मीलाई नि यहीँ आफ्नै घरमा राख्छु म, अरू हाम्रो कोही छैन।
कहाँ कहाँ खोज्ने प्रयास गर्नुभयो त आमालाई?
आमाले त अब यस्तो धामीहरू हुनुहुन्छ नि, अनि म बोलाइदिन्छु, मलाई यति पैसा देऊ भनेपछि त मम्मी खुरुक्कै लगेर त्यति बुझाएर आउनुहुन्छ। त्यति त कतिले ठगेर लैसक्यो, कोही त्यस्तो भएन, कोही कसैले बोलाएन, त्यो ठग्ने मात्रै।
मान्छे 16 वर्ष, 16-17 वर्ष भयो बुवा हराएको।
16-17 वर्ष भयो।
कहाँ जान्छु भनेर निस्किनु भएको थियो बुवा?
यस्तै बाहिर कमाउन जान्छु भनेर जानुभयो 4-5 जना साथी मिलेर, अनि सबै साथी फर्केर आउनुभयो, मेरो चाहिँ बुवा आउनु भएन। अनि उहाँहरूसँग सोद्धाखेरि हामी त यहाँबाट सँगै गएको, उहाँबाट छुटी छुट्टै गएर कमाएँ, उहाँबाट तेरो बुवालाई हामी देख्दै देखेन भन्नुभएको थियो। अनि यो गढीमाईको मेला छ नि, 5 वर्षीय मेला, अनि यो मेलामा एकचोटि पहिले एकजनाले हाम्रो गाउँको देख्नु भएको थियो, तिम्रो बुवालाई मैले देखेछु भन्नुभएको थियो। अनि त्यति बेला हामीहरू सानो सानो थियो, अब काकाहरूको वास्ता छैन, काकाहरू त झन् भन्छ भेट्यो भने त सम्पत्ति हाम्रै हुन्छ भनेर उनीहरू वास्ता गरेन। अनि हामी पनि सानो थियो, त्यति गरेन। अनि अहिले चाहिँ ठुलो भएपछि अब धेरै पिर लाग्छ आफ्नो बाउ नभएपछि, सबै हेला पनि गर्छ धेरै।
भनेपछि आमा कति वर्षको हुनुभयो?
मेरो आमा लगभग 50-55 वर्षसम्म हुनुहुन्छ।
ए, अनि बुवालाई के भन्न चाहनुहुन्छ यदि बुवा कतै हुनुहुन्छ भने?
कतै हुनुहुन्छ बुवा भने आइदिनु घरमा। तपाईँ यत्रो वर्ष आफ्नो बच्चाहरूलाई छोडेर गएपछि माया लाग्दैन? एउटा बहिनी, एउटा म सानो थियो म, अनि बहिनी चाहिँ पेटमा हुँदै हुँदै गएको, तपाईँलाई थाहा पनि छैन छोरो छ कि छोरी छ भनेर। अनि यत्रो वर्ष भइसक्यो, आफ्नो जन्मेको जन्म दिने बच्चाहरू, आफ्नो स्वास्नी, आफ्नो बाउ आमा कसैलाई तपाईँको माया छैन? माया छ भने अहिले पनि आइदिनु घरमा। तपाईँको आमा पनि अहिले अब बित्नु अवस्थामा हुनुहुन्छ, लास्टै बुढी भइसक्नु भएको छ। अनि छोरोलाई चाहिँ एकचोटि मर्नभन्दा पहिला हेर्न उहाँहरूको इच्छा छ, अब सकेसम्म उहाँको इच्छा पुरा गरिदिनु, आउनु घरमा। धन्यवाद।
एकदमै उहाँ आफ्नो बुबा सम्पर्कविहीन भएर भेटिने आशमा हाम्रो अफिसमा आउनुभएको छ। विगत 16 वर्षदेखि सम्पर्कविहीन, आफ्नो बुबा कता जानुभयो, के गर्नुभयो, उहाँलाई केही अत्तो पत्तो छैन। घरमा आमा, आफ्नो आमालाई उहाँहरूले नै पालेर राख्नु भएको छ होइन। सधैँ जीवनभर सँगै जिउने बाचा कसम खाएको सम्बन्ध हो श्रीमान श्रीमती। आज बुढेसकालको सहारा दुईजना एकअर्कासँग होइन दुःख सुख सँगै काटौँला भनेर कति सपनाहरू थिए होला आमाका पनि। आज आमालाई नै यो बुढेसकालमा आफ्नो श्रीमान नहुँदा कति धेरै पीडा भएको छ होला। आज छोरीहरूले पाल्नु परेको छ, बुबा हुनुहुन्न, कति धेरै पीडा भएको छ त्यो हामी पनि महसुस गर्न सक्छौँ। हामीले उहाँको तस्बिर सार्वजनिक गरेका छौँ। यदि कतै पनि उहाँलाई देख्नु भएको छ, आज होइन कुनै टाइम अगाडि इन्डियातिर या नेपालमा कुनै पनि ठाउँमा उहाँलाई देख्नु भएको छ भने प्लिज उहाँलाई एकचोटि हाम्रो सम्पर्कमा ल्याइदिनु होला। हाम्रो अफिसको नम्बर चाहिँ 9855054341, 9801564807, 9855515341, 9801564807मा खबर गरिदिनु होला। यो भिडियोलाई सबैजनाले सक्दो सेयर गरेर उहाँसम्म यदि कहीँ कतैबाट पनि उहाँले भिडियो हेर्नु भएको छ भने हामीलाई सम्पर्क गरिदिनु होला। परिवारहरू एकदमै चिन्तामा हुनुहुन्छ। सबैजनाले परिवारबाट बिछोडिएकाहरूलाई को मिलन गराउँ, मानवताको कर्म गरौँ, सबैजनाले सहयोग गरिदिनु होला। अरू केही भन्नुहुन्छ दिदी?
होइन दिदी, हस् त्यति नै हो।
हुन्छ, उहाँ यो म्यासेज सबैसम्म पुऱ्याइदिनु होला।
उहाँलाई।
नमस्ते।